कपडाको कटो लाउँदैन नि, कपडाको कटो लगायो भने त यता हातले नमस्ते गर्नु पर्यो, अघि भाइ पो बाटो भएर नमस्ते भनिरहेको हुन्छ केटीहरूलाई क्या। छोरा मान्छेको सबैभन्दा एकदम सेन्सिटिभ ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि गेडामा हो क्या।
गेडा।
गेडामा
गेडामा एक लात हानिदिनु।
एक लाती नै पर्दैन, हातले यसो गरेर यसो गरेर मुनिदेखि यसो छ्यापा यति पार्दैन त लरकै हुन्छ हो त।
खै उठेर एकछिन कसरी रे यस्तो तौलिने।
लास्ट तौली भनेको दिएको बङ्गै हिर्कायो भने नि अब गएर त्यसलाई त हान्नु सक्दैन बुढोले त होइन, किन छोरा मान्छे छोरी मान्छे बोल्दा मिल्दैन। के गर्नु, छेउमा गएर अब आफूलाई दुखिराखेको छ, खुन पक्ष भएको छ भने पनि त्यसो नगर्नु न, तपाईँले मलाई पहिला बिहे गर्नुभन्दा के कस्तो भयो बाचा बन्धन गरेर ल्याउनु भएको थियो भने यसो अँगालो मारेर गर्नु, अनि यसो गरेर त्यसको गुलामै झ्याम्मै दिने क्या मुख त्यही भएर म त यता फलाम कटु पनि आउँछु त।
कस्ता भएको तिमीलाई?
म त कपडाको कटो लाउँदिनँ नि, कपडाको कटो लगायो भने त यता हातले नमस्ते गर्नु पर्यो, अघि भाइ पो बाटो भएर नमस्ते भनिरहेको हुन्छ केटीहरूलाई क्या। त्यही भएर म हतपत केटीहरूलाई हेर्दिनँ नि।
साँच्चै राज बिहेको राति के हुन्छ?
हाउडे कुरा नगरेर बिहेको राति के हुन्छ?
भन न, भन न।
अब मैले देखेको अनुसार चाहिँ के हुन्छ भने बिहेको राति
देखेको भन्छ, जट्ठा भोगेको भन्छ भन्न। जट्ठा देखेको।
के हुन्छ भने अब बेहुला आउँछ, बेहुली आउँछ, एउटा रुमभित्र पस्छ, अनि बेहुली यसरी सुत्छ होइन, खाना पार्छ नि, बेहुला यसरी आएर झ्याप्पै बस्छ, अनि कम्मर अब 15-20 मिनट यसरी हल्लाउँछ। त्यही त हो नि बिहेको राति अरू के हुन्छ।
जम्मा 15 मिनट 20 मिनट।
त्यो त अब सुरुमा त अब खै के भन्ने, अब त्यो त होला नि मान्छेको।
छे, भयो नि त, त्यो बिहे नगर्नु। जम्मा 15 मिनट चाहिँ के काम भयो?
अब उस्तै छोरा मान्छेहरू त होइन, नयाँ नयाँमा त कहाँ अब त्यति टिकाउनु हुँदैन नि, किन भन्दाखेरि अब फुटबल खेलाडीहरू पनि अब मैदानमा छिर्दाखेरि नयाँ सिकाउरीहरू कहाँ लामो समयसम्म टिक्छ, अनुभवीसँग अब बिहे गऱ्यो भने चाहिँ ठिक हुन्छ, किन उनीहरूसँग स्ट्यामिना हुन्छ नि त। जस्तै पुरानो पुरानो खेलाडीहरूलाई किन हतपत के अरे लामो समयसम्म 90 मिनटसम्म किन खेलाउँछन् भन्दा उनीहरूसँग स्ट्यामिना हुन्छ क्या, उनीहरूले प्र्याक्टिस।
मतलब तिमी भनेको मतलब मैले फुटबल खेलाडीसँग बिहे गर्नु अब?
फुटबल खेलेकोसँग बिहा गर्नु भनेको
फुटबल खेलाडी के स्टामिना देखेको।
फुटबल खेल्ने भन्दा पनि त्यो फुटबल खेल्नेसँगै तर अब स्ट्राइकरसँग चाहिँ बिहा गर्नु क्या। स्ट्राइकर भनेको चाहिँ कस्तो हुन्छ भने जस्तो मान्छेले चाहिँ
लाग्यो ल।
तिमीहरूको के झगडा परेछ?
ए मेरो भाइले के भनिरहेको छ थाहा छ? दिदी भिनाजुको र तपाईँको टी सर्ट मिलेछ भनिरहेछ। र डान्स गर्दाखेरि पनि पुरै के हो त्यो सेम त्यो बे गरेको आइमाईको हुन्छ नि बिग्रेको फ्या परेको जस्तो। के गरेको त्यस्तो त्यो डान्स गर्दा यसो यो पुरा पुरै चर्को फ्या परे जस्तो रिस उठ्ने।
कहिले
ऊ गरेपछि नि
चाक पनि यस्तो फर्किरहेको छ कुरा हाउडेमा कुरा गर्छ, अचम्म कुरा गर्छ हौ, ज्यान लाग्ने यार, कस्तो खालको मान्छे थाहा हुँदैन हामीलाई, सिकाएपछि त्यस्तो त्यो विषयमा मैले त पिएचडी गरिरहेको छु, छैन
त्यसले अलिकति अलिकति हाउडे कुरा बेना 100 हान्छ न गाइस मन
मुखले त के पनि
thank you. पक्तले मलाई झ्याक्ने जे पाइथिस् भनिस् पक्क झ्याक्नेको त झ्याक्नेको पनि छ पख अति बिल्ला।
शरीरको बनावटले बताइरहेको छ त।
Thank you so much. त्यो तैँले मलाई लास्टै बेइज्जत गरेछ होइन? एसएस पक्नु न, उता गएर मेरो पो उल्टो विरुद्धमा गर्छेको ठिक छ, केही छैन चौकी आफा भन्नु त आफ्नो पैसा हो, म कसलाई केही भन्दिनँ।
तिमीले Thank you.
आफ्नो पैसा हो, जसलाई हान्दा नि हुन्छ मलाई।
एउटै सहारा तिम्रै मायाको टिङ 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 टिङ। उसको त्यो
ओइ राज किन भिडियो आउनु न यसमा? लो
तस्बिरले बताइरहेको छ क्या। हो के लेखेको छ भन्नु त?
कस्तो भिडियो नै आउँदैन यार राजको। अस्तिको त्यो भिडियो हालौँ भनेको त्यो यत्रो कोरोना बेर जस्तो होला। म्याच हान्छु न। होइन त्यो दीक्षाको भिडियोमा चाहिँ कत्रो हो।
के भएछ
मम्मी पनि चुप हान्छु न। मात्रै हेर्छु सबै मेरो फलोवर, नोटिफिकेसन जाठा पनि त्यही रहेछ, सबै त्यही। तिमीहरूको कमेन्ट नै पढ्दैन क्या, बुझ्यो नि? जसले राम्रो लेख्छ नि कहाँबाट हो? म काठमाडौँबाट हो।
माया त? अच्छा
म डबल ट्याप गर्छु गाइस, डबल ट्याप। ल
तिमी अप्सन छैन ल, एउटै मात्रै परेछ बुझ्यौ नि।
ल राज, एउटा पनिसमेन्ट ल। यदि म हारेँ भने म टाउको तल खुट्टा माथि गर्छु, तपाईँ आयो भने तपाईँ पनि टाउको तल खुट्टा माथि। ल यो पनिसमेन्ट ल, डन। ल गाइस प्लिज नजितौँ न, म कस्तो मलाई मात्रै नहेर्नु न राजलाई मात्रै जिताउँछु जसले पनि
तिम्रो मैले भनेको सुन, तिमी हार्यो भने इज्जत देखाउने, म हार्यो भने इज्जत देखाइदिन्छु।
म भन्न छु नि फेरि, अस्ति भक्तलाई ठोके जस्तो मैले भन्न छु नि फेरि।
अब
ल जसले हार्छ टाउको तल खुट्टा माथि गर्ने। ल त्यस्तो नभने राज जे पाइदिए है, मैले भन्न छु राज प्लिज।
त्यस्तो कहाँ हुन्छ, त्यस्तो होइन।
कहिलेकाहीँ मेरो फ्यामिली पनि हेरेर आउँछ, कहिलेकाहीँ मेरो के थाहा मेरो टिचर लभ पनि पढ्न सक्छ। मैले भन्न छु तिमी मेरो लभ यहाँ ब्रेकअप पनि गाइज कमान न, जितौँ न गाइज, जितौँ। डबल ट्याप उता हान्छ कि थाहा छ मलाई, मेरो कोही पनि आउँदैन।